बछिम त गण्डकीको किनारमा छ कि काली गण्डकीको, त्यो भएर सेफ हुनुपर्छ।
त्यो बाजा त्यहाँ तेल हाल।
अर्कोमा हाले नि तेल। बछिमको घार भेटी हो,
विकास अलि यता यस्तो गरेर म भाग्न रेडी हुन्छु ल।
ए बछिमको घार भेटी है।
थुप्रै छ त्यहाँ विशालकोमा त्यहाँ।
सबै मैले मारेर राखेको छु त्यहाँ, कसरी डिजेल हालिरहेको छु भित्रै।
कोदाली होइन, यो कोदाली किन भन्नुहुन्छ भने कोदालीले चाहिँ त्यो खन्नुपर्छ नि त। अरिङ्गाल पो बुट्टामा हुन्छ, बछिम त बुट्टामा हुँदैन, भए पनि ठुल्ठुलो धोद्रो बुट्टामा हुन्छ बछिम चाहिँ। मैले यहाँ थुप्रै ऱ्याङकोटहरू लिएको छु, मसँग दुईवटा ऱ्याङकोट छ, दाइसँग एउटा दुईवटा समथिङ छ।
होइन, चोर दुलो कहाँ छ है?
आगो बालेर
यहीँ छ, यहीँ ऊ त्यहीँ हो।
नजिक नजिक रहेछ क्यारे।
हो त्यहीँ कान्छो बाजे घाट हो।
हो र?
त्यहीँ
सबैजनाले आफ्नो सेफ चाहिँ गर्नु होला साथीहरू होइन। हामी चाहिँ एकदम सेफ भएर आएको छौँ, त्यो भएर तपाईँहरू पनि कतै पोल्न जाँदै हुनुहुन्छ भने पहिला आफै सेफ हुनु होला, त्यसपछि बल्ल हिम्मत आँट गर्नुहोस्। जोसको तालमा होस गुमाएर चाहिँ नगर्नु होला है साथी। यहाँ सो यसलाई चाहिँ असारे कि के भन्छ अरे साथीहरू, म करिब 2 वर्षपछि चाहिँ म यसरी अरिङ्गाल बच्छी मार्न आएको।
त्यो लामो चाहिँ
योभन्दा म चाहिँ यता यो हजुर यता माथि छु क्या, मसिनो निस्केको थियो कि नै त्यसो
खोलाबाटै देखिन्छ मसिनो।
अब त्यो एक दुई दिनपछि हुन्छ। हेलो साथीहरू सबैजनालाई welcome back, नमस्ते छ मेरो फेरि पनि एउटा अर्को न्यू युट्युब भिडियोमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज विकासले किन रातिको भिडियो स्टार्ट गर्यो भनेर तपाईँहरूले अनुमान गर्दै हुनुहुन्छ होला, तर आजको रातिको भिडियो स्टार्टिङ गर्नुको मुख्य कारण तपाईँहरूले हाइलाइट र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। अरू सबैले अरिङ्गाल हन्ट अरिङ्गाल हन्ट अरिङ्गाल हन्ट भन्छन्, तर हाम्रो अरिङ्गाल होइन बच्छिम हन्ट हुँदैछ साथीहरू। अब हामी जाँदैछौँ यहाँबाट, हेरौँ त्यहाँ पुगेपछि के कस्तो हुन्छ साथीहरू। अब हाइलाइटमा त थोरै क्लिपहरू देख्नुहुन्छ, तर पुरा भिडियो हेर्नको लागि सबै भिडियो हेर्नुपर्छ। अब हामी जाँदैछौँ, एकदमै अँधेरो छ, अरू अगाडि पुगिसक्नुभयो, बाटो पनि अब लाइट बाल्नुपर्छ मोबाइलको होइन, त्यही भएर म एकछिन यहाँ रोकेर भनेको। सो अब हामी जाँदैको छौँ, जे जस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ, सबैजनाले फुल भिडियो हेर्नु है त। सो यो हो साथीहरू कोदाली होइन, यो कोदाली किन भन्नुहुन्छ भने कोदालीले चाहिँ त्यो खन्नुपर्छ नि त। त्यो अरिङ्गाल पो बुट्टामा हुन्छ, बछिम त बुट्टामा हुँदैन, भए पनि ठुल्ठुलो धोद्रो बुट्टामा हुन्छ बछिम चाहिँ खन्नुपर्ने हुन्छ। र मैले यहाँ थुप्रै ऱ्याङकोटहरू लिएको छु, मसँग दुईवटा ऱ्याङकोट छ, दाइसँग एउटा दुईवटा समथिङ छ होइन। अनि बाजेले अनि हामीसँग आउने बाजेले पनि दिइराख्नु भएको छ होइन। सो त्यो भएर सबैजनाले आफ्नो सेफ चाहिँ गर्नु होला साथीहरू होइन, यो चाहिँ चाहिने कुरा हो। पश्चिम त गण्डकीको किनारमा छ कि काली गण्डकीको, त्यो भएर सेफ हुनु। तपाईँहरू पनि कतै पोल्न जाँदै हुनुहुन्छ भने पहिला आफै सेफ हुनु होला, त्यसपछि बल्ल हिम्मत आँट गर्नुहोस्, जोसको तालमा होस गुमाएर चाहिँ नगर्नु होला है साथीहरू। यो चाहिँ पुल हो होइन, किनभने हामी यो पुल यहीँ छ भने त हामी नजिक नजिक आइसकेको छौँ। अब चाहिँ
गण्डकी पानी पारी त पारी नै रहेछ पानी त बगरै बसिरहेको
अनि ए पारी पारी छ के पानी त बब्बाल बढ्यो साथीहरू, आज यस्तो पानी बढ्यो आजभोलि। अनि हामीलाई चाहिँ अनि सामानहरू चाहिँ आउँदैछ, बनाउँदैछौँ। त्यहाँ अलिकति तेलहरू के के ल्याएको छौँ बाल्नको लागि। सो बाजे र दाइले बनाउनुहुन्छ, अनि म पनि सकेसम्म अलिकति मबाट हुने हेल्पहरू गर्छु, नत्र म हेरेर बस्छु।
ल लाइट बा
अब मबाट हुने हेल्प भनेको लाइट बाल्ने हो। अलिक मधुरो गरौँ है लाइट। ए
ठिकै छ, बन्द हुन्छ है अहिले तातो छ।
ल, सो मैले चाहिँ अब लाइट बालेर बस्ने हो मेरो काम भनेको चाहिँ यहाँ, किनभने बनाउनेवाला हुनुहुन्छ। ल लौरी चाहिँ तिनजनाले कुन्टा ल्याऊँ। सो अब त्यो झुम्रो बेर्नुपर्छ, किनभने पोल्नुपर्छ नि त, अलिकति बलियो हुनुपर्छ।
साफ बनाउँदा पनि पोल्नु नभएको क्या बानी।
अनि यो पोलेर चाहिँ हो यहाँ छ यो यसको चाहिँ लहरा निस्किन्छ होइन, दाम्रो जस्तो डोरी जस्तो निस्किन्छ, त्यसले चाहिँ बान्ने हो।
एकछिनलाई पारी
बानेन भने त झुम्रो मात्र अड्किँदैन नि त, बल्छ बल्छ खस्छ। त्यो हरियो चिजले बान्यो भने चाहिँ हरियो चिज जल्दैन, हतपत नजलेपछि चाहिँ ट्याप्प बस्छ। अनि त्यो जुन बाल्ने हुन्छ नि मसाल, त्यो बाल्ने कुरालाई चाहिँ सेभ गर्छ। चाहिँ हाम्रो यहाँ मसाल स्टार्ट हुँदैछ। अनि मैले चाहिँ यहाँ लाइट बालिराखेको छु मेरो हातबाट।
अलिक टाइट गऱ्यो भने चाहिँ अलिक धेरै बेरसम्म बल्छ नि होइन भाइ?
त्योको अब बोक्रा फालेर अनि त्यसलाई लहरा तान्ने हो। ऊ लहरा छुट्टिसक्यो, देखिसक्नुभयो होइन। यो त्यसरी फाल्नुपर्छ पात, अनि त्यसलाई अनि त्यसरी लहरा तान्ने। ल हेर्नुहोस्, एकदम बलियो हुन्छ यो लहरा चाहिँ, चुडाल्नै सकिन्न
यो त यस्तो कान्छा बाजे
हो त रहेछ।
बन्द
अर्को एकजना बाजे नै आउनुभयो गाइज, म त्यो बाजेलाई पनि देखाउँछु एकछिनमा।
जान्दिनँ मैले।
बाल्ने ए कता हो बाल्ने कुरा, खोइ तपाईँ बाल्ने कुरा भेट्नु कहाँ त बाल्ने खोइ फेरि म त
ल ल ल ल निस्किया निस्किया। ओ माथि माथि गयो, माथि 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 ग्राउन्ड माथि माथि त्यो झाँटा झ्याउ गरेर झाँटा। ओ त्यो माथिलाई छ छ बाटो माथिलाई कहाँ झर्छ त। ओ यता ओ यता लाइट बज्यो। ओ कान्छा बाजु खन्ने होला नि हजुरले अब।
माउ निक्लिने भयो।
हँ?
त्यो खाँदै गएर त्यो माउ निस्किनै दिन्न।
मैले अर्को मसाल ल्याम, मैले अर्को मसाल ल्याम। हाँ
पर्खी पर्खी त्यो खन्ने बेला
एकदमै गाह्रो छ।
म त पोल्नु जस्तो गाह्रो जिम्मा अरू पोल्नु हुन्न क्या।
यसको फेरि दुई तिनवटा प्वाल हुन्छ होइन, अनि दुई तिनवटा प्वालमा सबै प्वालमा भेटाउनु पर्छ क्या।
माथि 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 माथि
उसलाई हेर्नुहोस्, उसरी उडेर आउँछ आगो, त्यसरी नचाउनु पर्छ।
कहाँ निस्केको त मैले चुट्की दिन्न कि त्यो बाँसमा थाहा हुने।
यो चाहिँ
ओ बाजु
त्यसले झ्याउ बनाएको केटालाई।
त्यो ढुङ्गाले
ए त्यहाँ उडिरह मुनि मुनि
जाम जाम सेम सेम। साले करेलाको झ्याल चुडाएको विकास मेरो अगाडि के।
चुडानी झ्याल, खै खै करेलाको झ्याल यस्तो छ यहाँ। ए आम्मा हो, माउ कता गयो रे?
ए यो त टुलै भ्याङ लाग्यो त बाजे।
अर्को ल्याम,
अर्को पाला त्यहाँ तेल हाल।
अर्कोमा हाले नि तेल।
हाल।
म यो तेल लिएर जान्छु। दाइ दाइ दाइ,
म तेल थप्छु है।
ल दाइ छिटो छिटो।
त्यहाँ मात्र हुने क्या।
अब यहाँ बाहिर बाहिर डढेर भ्याइयो, अब भित्र भन्दाखेरि निस्किन्छ है।
त्यहाँ आउँछ। त्यो जुङ्गा तयार बना कहाँ तेल हालेर अर्को टुलमा तेल हालेर तयार बनाऊ त।
अर्कोमा सो अब अर्कोमा चाहिँ म तेल हाल्न जाँदैछु साथीहरू। त अर्कोमा होइन, अर्को त यहाँ छ। ए हाली बिहा त।
म माथि आउने भन्नुपर्छ।
अब मैले यसमा तेल हाल्नुपर्ने हुन्छ साथीहरू।
मासर आगो पनि टिपेको छु कि मैले त्यहाँ। बा कता हो उल्टै बिग्रेको।
होइन, चोर दुलो कहाँ छ है?
आगो बालेर
यहीँ छ, यहीँ ऊ यहीँ ऊ
खोइ
नजिक नजिक रहेछ क्यारे,
हो त्यही कान्छा बाजेको हात हो।
हो र,
त्यहीँबाट एउटा त्यहाँबाट निस्क्यो निस्क्यो।
ए यहाँ रहेछ कि
मारेको माउ टिप्दैछन्।
यहाँबाट हो क्या।
म त्यहाँ हालौँ ल।
उल्टो के भएको यस्तो
त्यो पुल्ठे बनाऊ, अलि पुल्ठे बनाऊ अनि खनौँ त।
आउँदैन,
यो काम
त्यही तेल खनाइदिने।
एकछिन एकछिन, पुल्ठे बनाउनु पर्छ, कहाँ झ्याममै आयो भने।
ओइ साले टाउकोतिर हाल्लास् कि फेरि?
कडा हुनुपर्छ। के अरे चाहिँ यहाँ त्यो उक्काउँदाखेरि त तिनपट्टिबाट चाहिँ एकदम जोरा चाहिँ एकदम तयार है।
त तयारै कान्छ, म फेरि यता झाडीभित्र छिर्न रेडी हुनु पर्यो।
ल
नत्र बाजे।
कान्छ ओइ बट हन्टिङ कहिले जाने होला, भोलि जाने हो कि?
मोबाइलको लाइट अफ गरेछु मैले।
माउ धेरै छ है।
आज त यो हन्टिङ भयो।
यहाँ त
ए बा ए मासाले धन्दै टोकेन राँडाले मलाई।
होइन, कहाँ हो
छोड्नु छोड्नु, म कुद्छु।
ओइ हिमाल, मैले ध्यान दे फेरि
हो
चोर दुलो? कहाँ छ के
यहाँबाट माथि निस्केर त्यो निस्केको
ओइ भाइ बाबा यता छोड्नु त, म कुद्छु यसलाई।
चोर दुलो? अन्त छैन,
छैन छैन भइसक्यो।
देखेको छैन कि दुईटा
यसले टोक्यो भने त बिरामी गर्ला नि।
चोर दुलो हुन्छ यसले त दुइटाले ठटायो भने त ज्वरो आयो भन्न।
बिग्रिन्छ क्या, भुँडी फुट्छ, भुँडी मिठो हुन्छ। हल्का तेल खनाइदिउँ बाजे, भनेको ऊ त्यो पालमै खनाइदिउँ।
त भुँडी फुट्छ र बा, यहाँले टोक्लाई जस्तो गरेछ।
ओ बोतलमै आउला है बाजे,
त्यो बोतल जल्ला है, बोतल बोतल जल्ला।
बोतलमै आउँछ है
बोतलमा आयो भने चाहिँ हुन्छ।
डिजेल हो
म खनौँ खनौँ
अँ खनु खनु
अब मार्दैछ यतै,
डिजेल हुन त पेट्रोल जस्तो त आउँदैन, आउन त।
खनौँ।
अँ
अलि।
रेडी भयो केटा हो?
त्यहाँ माउ त्यहाँ निस्किन्छ अरे।
म त फेरि भाग्न रेडी, म त यही बोराइहाल्छु फेरि मुखमा।
यता छ, यता छ बाजे, यता यता यता
त्यहाँ माउहरूलाई नआओस् भनेर आगो
कता पुगेछ त्यो कता बिगाएको ढाँट
यता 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 यता
डोलाउनु पर्छ नि त पखेटा पोल्नलाई।
यसलाई त्यो आगो लगा सिधा आउने, यता सिधा त्यो उल्टो भयो क्या।
खै म खन्छु, ल्याउनु।
त्यो माउ निस्केर उम्क्यो भने स्वाट्टै
कति धेरै माटो निकालेर रहेछ है।
ओ एकजना,
टुल लाने हिमाल थाहा छ नि, माउ निस्केर उम्क्यो पछि पछि टुल लाने।
ओ एकजना माथि, एकजना तल पो खने।
उही घसेवटा घसेवटा यो घसेवटा
खन
ए
निकाल्दा सर्दैछ।
छोड त छोड, म सोर्छु यो।
माउ निस्क्यो भने च्याप्पै है।
ल
ऊ ढाँटे त गाह्रो, ऊ ढाँटे त गाह्रो छ।
अरूलाई टोक तर मलाई नटोक के।
ऊ हो त्यसरी त्यसरी हो क्या।
हो स्याबास, पार्टनर त जम्या रहेछ क्या एकदम। खै यतातिर अलिअलि खन्छु म।
एकछिन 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 माउ निस्किरहेको
मासु नि क्या हो, त्यही त हो, त्यहीबाट त हो।
थुप्रै निक्लेछ यार अहिले त।
हो बाजे। त्यो दुलोमा स्वाट्टै हल्का तेल खनाइदिनु, त्यता माथि भयो क्या, अलि धेरै माथि भयो।
कहाँ माथि र तेल नपुग्ला अहिले, नपुग्ला फेरि
ए तेल कम गर्नु है, तेल कम गर्नु।
काले अङ्कल जानुभयो बाइक लिएर आउनु।
तेल निकाल्नै मिल्दैन।
तेलै निकाल्नु मिल्दैन।
किन तलबाट छैन र?
छैन।
देखाइ हो कि
के मा
छोड्नु, म खन्छु के।
यता त्यो त्यता अलिक फरक हो त। त्यो भे गरेर यहाँ ठोक्नुहोस् क्या,
साला
भे गरेर यहाँ ठोक्नुहोस् क्या। यो अलिक गरेर यता यता अलिक खर्च भने खनाउ त।
मेरो नि मर्नु लाग्यो बाजे।
आगो निभ्नु लाग्यो।
सर हाल्नु
पुल्ठोमा मात्रै खनाउनु त, पुल्ठोमा मात्रै भएन। तल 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 तल।
त्यही हो
साला म त भाग्न त रेडी छु, म त नाच्छु यत्रो त फेरि।
ऊ निस्के बाजे, कान्छा बाजे आडो निस्के।
पारा, हिमालको पारा।
अहिले यताको पालमा त निस्किँदैन।
त्यहाँ के भन्छ त्यसको यो के अरे नाम फेरि, बच्छिमको घार भेट्टी हो।
निस्क्यो। अलि तल गान न, तल गान। विकास अलि यता यस्तो गरेर म भाग्न रेडी हुन्छु ल।
ए बच्छिमको घार भेट्टी है,
थुप्रै छ यार त्यहाँ विशालकोमा त्यहाँ।
त्यहाँ सबै मैले मारेर राखेको छु त्यहाँ, कसरी डिजेल हालिरहेको छु भित्रै।
त्यो माटो भलबाट हाल्यो हाल्यो गरेको
हिमालको पारा।
नगर न, च्याप्प च्याप्प गर त्यो
तेल अलिक खन्नु पर्छ।
राखिरहनु राखिरहनु, तेल
मजाले
हामी चाहिँ
पाङ्नु हो।
नि त्यो गर्ने
7जना भयौँ, 7जना।
ए विशालकोमा त लास्ट हो यार, धेरै नखुसी,
पुच्चो पुच्चो निस्क्यो,
यहाँ पनि छ, यहाँ पनि छ।
यत्तिकै राख्छ, यत्तिकै राखिराख्छ। नै आउँदैन कि त्यो जलिरह्यो के।
आएको मैले यता नआएको मैले चाहिँ
अँ के बाले हेर्छ कि त्यहाँ थपक राख्न, थोरै हाल त बाबा।
त्यहाँ हालिदिएँ त।
लास्टै रमाइलो। उता उठ्न लाग्यो, निस्किन लाग्यो दाइको उसतिर,
मार होला नि है।
यता यतापट्टि
दाइको
यता छ कि यता, यता
पोल्ला त ए टन्नै रहेछ बाजे बच्चा त।
ए ठुलो रहेछ।
अब तेल भ्याइयो के अरे, यति नै हो।
अँ जान जान बाइक लिएर आउनु।
ए पोला खोइ
ट्याङ्कीबाट तार छुटाउन सक्दैन।
हो के? त्यही हो के हो
यी पोला
अँ मिल्दैन क्या।
हँ
यो पोला हो के?
ए
उ निक्ले बा, ठिक छ ठिक छ, मरिभ्या मरिभ्या।
यो अर्को अर्को
त्यो सबैले ननिकालौँ न, एउटाले निकाल्ने हो के? त्यसो त भ्याउँछ है अहिले फेरि।
टुल चाहिँ बलेर भ्याइएन, टुलमा भएको तेल पो सक्यो त।
त्यसमा थोरै हाल्छ।
ए निक्लेको निक्लेको छ है, लास्टमा पुर्नुपर्छ कि क्या हो।
अब लास्टै छ।
कति धेरै रहेछ।
ऊ निक्ल्यो निक्ल्यो।
ऊ कान्छा बाजे
फेरि अहिले पुरेर फेरि अर्को तेल लिएर आउने।
जानुभयो कालो बाजे अङ्कल, तपाईँ घर घर तेल लिएर आउनु,
त्यहाँ मोबिल के अरे डिजेल छ रेडी।
पेट्रोल डिजेल। अँ त्यहाँ एक बोतल निकालेर लिएर आउनु।
एक बोतल
छिट जानु छिट जानु
आइज विकास ल तिमी र म जाने,
हिमाल जान्छ,
जानु विकास
म जाने, ल म गएँ।
हिमाल छ, हिमाल
गइहाल्छ।
ल
त्यहाँ अलिकति
हिमाल छ।
हिँड्नु त हिँड्नु न।
त्यहाँ नजा, त्यहाँ नजा।
म जाने।
अँ
सानो सानो छिटो।
ल ल, कता हो?
ए ल जा।
यता बाटो छैन होला। म चाहिँ यता यो हजुर, म यता माथि छु क्या। के भन्छ यो होला, यो करेला टिपिरहेको छु। अनि करेला चाहिँ एक खोल्टी अलि भएन मेरो, अनि अनेक बोल्छ। सो बाबाहरू नि आउनुभयो, हामी चाहिँ घर जानु परेन, त्यहाँ गएर फेरि फर्केको हामी। तपाईँहरूलाई मैले बाटोमा अलिकति भिडियो बनाएन है, फर्क्यौँ भनेर। सो त्यही हो। अब सिकाइ हेर्दै जाऊँ। अब यहाँ यस्तो यस्तो करेला टिपिरहेको क्या म चाहिँ। सो त्यही हो, ऊ यहाँ तल, ऊ त्यहाँ तल पोल्दैछ, म एक्लै छु यता। करेला कता छ? ए झाडीमा कता लुकेर बसेछ। ए तिते करेली होइन। आमामामा खतरा छ हौ, कम धेरै छ। तपाईँहरूले यति थोरै क्लिप हेर्नुभयो होला। त्यो बोराभित्र हालिसकेको थियो, म चाहिँ करेला टिपेर बसेको थिएँ होइन, त्यो भिडियो पनि देखिसक्नुभयो। बोराभित्र हालिसकेको थिएँ। अब त्यो घर गएपछि हामीले घार पाइँदैन, किनभने बाबाहरूले बाइकमा बोकेर लगिसक्नुभयो। अब त्यो हामीले घार हेर्न पाइँदैन सायद, अब घार निकालिसक्नुहुन्छ, त्यो छत्ता हुन्छ नि, अनि हेर्न चाहिँ पाइँदैन, सायद देखाउला सकेसम्म त्यहाँ छ भने, अनि नत्र त्यही बच्चाहरू हेर्नु होला है त। अब बाबाहरू बाइकमा जानुभयो, अब हामी हिँड्दै जाने हो। अगाडि दुईजना बाजे, यता दुईजना अगाडि दुईजना बाजे होइन, एकजना बाजे एकजना दाइ, अनि पछाडि एकजना बाजे हुनुहुन्छ। म बिचमा छु, दुईवटा रेनकोट हातमा, एउटा रेनकोट झोलामा। अब उकालो जानुपर्छ, भुइँ भुइँ पारेर गण्डकीमा झरेको नि त धेरै लाग्दैन समय त, उही लगभग कति जति लाग्छ भने 10-15 मिनट घर पुग्न। उकालो त्यति पनि होइन, उकालो त अब 5 मिनटमा सकिन्छ, 10 मिनटमा त घर पुगिहाल्छ साथीहरू। टाढा छैन क्या हाम्रो घर गण्डकी के भन्छ घर र नदी, तर नजिकै भए पनि त्यस्तो बाढी साडी पहिरो यताउता डर चाहिँ फिट्टिकै छैन, यस्तो मिलेको ठाउँ छ साथीहरू। हाम्रो गाउँको बुहारी हुने भाग्य त सिरी लेखेर आउनुपर्छ क्या, त्यो भएर अब हाम्रो गाउँको हाम्रो टोलमा विशेष गरेर बिहे गर्ने उमेर भएका मान्छेहरू थुप्रै छन्। बाजेहरूको नातिनी वर्गको मान्छेहरू खासै बिहे गरेर चाहिँ गएको छैन, नाति नातिनी सबैले बिहे गर्ने छ हाम्रो टोलमा चाहिँ। सो त्यही हो, थाक्यो।
लौ त साथीहरू, यो चाहिँ भोलिपल्ट हो। त्यो दिन हामी त आएर सुतिहाल्यौँ थाकेर। यो चाहिँ अरिङ्गाल अनि यो चाहिँ दुधे च्याउ यतातिर पाइन्छ। अनि अरिङ्गालको चाहिँ उता मम्मीले बच्चा बच्चा मात्र भुटिराख्नु भएको छ। दाइलाई खानु मन लाग्यो अरे बच्चा मात्रै, माउ बाहेक, त्यो भएर मम्मीले उता भुटिराख्नु भएको छ। यसरी अलिकति थोरै तेलमा पर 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 बनाएर हो है त फेरि। अनि यतातिर हुँदैछ फेरि। अब दाइले तामा ल्याउनु भएको रहेछ, तामा पनि दाइले काट्दै हुनुहुन्छ उता खोलाबाट होइन। अनि यो चाहिँ भात पकाएको र राखेको हामीले भोलिपल्ट बिहान। अनि दाइले काट्नु भएको तामा चाहिँ यो हो। यो चाहिँ तरकारी खाना यति मिठो हुन्छ आमामामा हो। अनि यो चाहिँ अघि नै देखाएको तामाको टुप्पा हो। अनि यसलाई चाहिँ हामीले यसरी पानीमा उमालेर अलिअलि बेसार हालिदियो भने राम्रो कलर देखिन्छ। उमालेर अनि एउटा कुनै भाँडामा बोरामा पोको पारेर 2-3 दिनपछि खायो भने चाहिँ त्यसलाई बोक्रा फाल्ने अनि भित्रको खाने, त्यसरी चाहिँ एकदमै मिठो हुन्छ, अमिलो हुन्छ होइन। सो त्यही हो। अब अरू त्यो दिन आएर सुत्यौँ, भोलिपल्ट हामी उठ्दाखेरि सबै त्यो के भन्छ त्यसलाई बछिमको खोक्रा निकालिसक्नु भएको रहेछ। त्यो भएर खोक्राहरू देखाउन पाइनँ। यतातिर दाइको तामा काट्ने काम धमाधम चलिराखेको थियो। Bye bye.